सुचिना घलेको हत्या यसरी भएको रहेछ। गोर्खाको बारपाकी 18 वर्षीय सुचिना घले मङ्सिर 15मा घाँस काट्न जङ्गलतर्फ गएकी थिइन् र उनी सोही दिन हराएकी थिइन्। जङ्गलबाट रातिसम्म नफर्केपछि 15 गते बेलुकी नै उनको परिवारले उनको खोजी जारी गरेको थियो। गर्दै जाँदा मङ्सिर 18 गते प्रहरी र स्थानीय बासिन्दा सहितले जङ्गलमा गाडिएको अवस्थामा निजलाई फेला पारेका थिए। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब निरीक्षक निम्न प्रसाद सुवेदीको कमान्डको टोली तालिम प्राप्त कुकुरसहित घटनास्थलमा खटिएको थियो। सो दिन रात परिसकेको र माइती पक्ष समेत नआइपुगेको हुँदा भोलिपल्ट माइती पक्ष स्थानीय जनप्रतिनिधि लगायतको उपस्थितिमा शवको उत्खनन गरिएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, शव उत्खनन गर्दा सचिनाको टाउकोमा धारिलो हतियारले काटेको चोट देखिएको, दायाँ हातको दुई औँला काटिएका थिए। शव नजिकै सुचिनाको चप्पल, हँसिया र डोको पनि फेला परेको थियो। कम्मर नजिकैको भागमा पछ्यौरी र जकेट खोलिएको अवस्थामा थियो, तर कम्मर बाँधिएको नाम्लो भने खुकुलो गरी बोक्न मिल्ने जस्तो देखिन्थ्यो। अनुसन्धानको क्रममा शव भएको ठाउँबाट 30 मिटर पर अर्को डोको भेटियो, जुन डोकोमा घाँस र रातो उनीको टोपी थियो। करिब 100 मिटर तल निगालाको बोटमा केही रगत देखा पर्यो। शव भेटिए लगत्तै प्रहरीले पोस्टमार्टमको लागि शवलाई त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज पठायो र तत्कालै प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा घाँस काट्न जाने व्यक्ति, नजिकैको भेडा गोठाला लगायत 50 व्यक्तिसँग सोधपुछ गरिएको प्रहरीले जनाएको छ। प्रहरी निगरानीमा राख्दै केहीलाई तारिकमा छोड्यो। यी कामका लागि प्रहरीले गुरुङ भाषा बुझ्नको लागि दोभाषेको समेत प्रयोग गरेको थियो। हत्याको अभियोग लागेको जुन मन शमशेरसँग प्रहरीले 22 मङ्सिरमा सोधपुछ गर्यो। सुरुमा उनले प्रहरीलाई ढाँटे। उनको हातमा पनि चोट थियो। निगरानीमै राखेर मन शमशेरलाई प्रहरीले त्यो दिन तारिकमा छाड्यो। भोलिपल्ट 24 गते पुनः उनीसँग सोधपुछ भयो। त्यो दिन भने उनी उम्कन पाएनन् र साबित भए, आफ्नो अपराध स्वीकार गरे। अभियुक्तले प्रहरीमा दिएको बयान अनुसार उनी पनि त्यो दिन मङ्सिर 15 गते घाँस काट्न सोही जङ्गलमा गएका थिए। उनले बयानको क्रममा सुचिता घलेलाई बलात्कारको प्रयास गरेको बताएका छन्। सुचिताले बलात्कारको प्रतिकार गरेपछि मोहन शमशेरले सुचिताको मुखमा घाँस, गोबर, माटो कोचेर हत्या गरेको प्रहरी समक्ष बताएका छन्। उनले हत्या गरिसकेपछि करिब 50 मिटर माथि खाडल खनेर उनको शव गाडिदिएका थिए। मृतककै जाकेट र नाम्लोको सहारा लिएर शव खाडलसम्म पुर्याएका थिए। प्रहरीले मोहन शमशेरको घरबाट एउटा बयान नोट समेत फेला पारेको छ। सोधपुछको क्रममा उक्त घटना घटाएर जुन नोट लेखेर मोहन शमशेर आफैले राखेको बताएका छन्। एसपी पाठकले बताएअनुसार उनको घरको खानतलासी लिँदा उनको कोठाको दराजमा मेरो बयान शीर्षकमा लेखिएको त्यो पत्र भेटिएको थियो। आफूबाट कुनै निर्दोष नारीको ज्यान गएको भन्ने बेहोराको पत्र लेखेर आफ्नो नाम र औँठा छाप समेत लगाएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यो घटनापछि मोहन शमशेरले दुई पटक आत्महत्याको प्रयास समेत गरेका थिए।